दिएनौँ भने के ती बालबालिका भविष्य देशका कर्णधार हुन सक्छन् र? म सरकारसँग यो प्रश्न गर्न चाहन्छु। त्यस्तै गरी आजको बालबालिकालाई अंशभन्दा पनि बढ्ता, अघि भर्खरै आदरणीय म्यामले भन्दाखेरि अंशको कुरा निस्कियो, तसर्थ म अंशको बारेमा थोरै भन्न चाहन्छु। आज हामी बालबालिकाहरूलाई अंशको रूपमा बाउबाजेको पालादेखि चल्दै आएको धन सम्पत्ति, खेतबारी, जग्गा जमिन नभए पनि नभएर आज भोलिको देशलाई चाहिने, भोलिको नागरिकलाई चाहिने, भोलिका सन्ततिले गर्व गर्न पाउने कुरा नैतिकवान शिक्षा र संस्कारी सन्तति उत्पादन गर्न सक्नु नै म चाहिँ मेरो लागि अंश ठान्छु। तसर्थ म सम्पूर्ण अभिभावकलाई यो चाहन्छु कि आफ्नो छोराछोरीलाई विभिन्न क्रियाकलापमा सहभागी गराए तापनि विभिन्न क्रियाकलाप चौतर्फी विकासको लागि आफ्ना सन्ततिहरूलाई संस्कार, शिक्षा र सम्पूर्ण नैतिकवानका कुराहरू सिकाई भविष्यमा ठुलो बनाउनु नै म आफ्नो गर्व चाहन्छु। तसर्थ आज हामी नारीहरूको पहिलो सिँढी भनेकै शिक्षा हो। तसर्थ अब भविष्यमा हामी पनि कुनै दिन विवाह गरेपछि आमा बनौला। तसर्थ अहिले हामीले उचित शिक्षा र संस्कार पायौँ भने पछि हामीले हाम्रो सन्ततिलाई सिकाउन सक्छौँ। तसर्थ म सम्पूर्ण हकवालाहरूलाई शिक्षा नै दिनुपर्छ भन्ने दबाब गर्दै मैले बोल्ने क्रममा हजुर समक्ष कुनै त्रुटि क्षमा भएमा गल्ती याचना गर्दै म मेरो भनाइ यहीँ विराम गर्दछु। धन्यवाद।